कानुनले गरेको छ, तपाईँले होइन। कानुनले चाहिँ सिओलाई चाहिँ त्यो नगर पुलिसको चिफको चाहिँ जिम्मेवारी दिएको छ। आफैलाई आफ्नो कमान्डरलाई, चिफलाई कमान्डरले अब तपाईँको चाहिँ अवरोध गरेपछि के भयो त? अनि बालेन शाहको मौखिक आदेशका भरमा उहाँले त्यसो गर्ने, त्यही भएर उहाँलाई चाहिँ कारवाही गर्नु।
तर गुरागाई पनि त अब अख्तियारमै उजुरी परेका मान्छे हुन्, त्यो भत्ताहरूको विषयमा उनी पनि कहाँ चोखा मान्छे हुन् र उनीप्रति चाहिँ तपाईँ प्रश्न उठाउनु पर्दैन।
होइन होइन, त्यो म होइन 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 होइन, मैले त्यो भनेको छैन। त्यो त मैले भन्छु त, सरोज गुरागाई भ्रष्टाचारी रहेछन् त। अनि सरोज गुरागाईको विरुद्धमा अख्तियारमा मुद्दा हाल्न बालेन किन नगए? प्रहरीमा जाहेरी दिन किन नगए भाइ? तिमीलाई स्टन्ट लिन आउँछ होला, मैले त ठाउँको ठाउँ मान्छेलाई दायरामा ल्याएको छु। सरोज गुरागाईले गल्ती गरेको प्रमाण मलाई दिनुहोस् न, मै गएर हाल्छु तिनको विरुद्धमा। को हो र मेरो सरोज गुरागाई मैले बचाउ गर्नुपर्ने? तर बालेनलाई थाहा रहेछ त, तिनले यतिखेरसम्म प्रहरीमा जाहेरी दिन किन नसक्यो?
तर ऐन नियम कानुन तपाईँले जुन उठाइरहनु भएको छ त्योभन्दा माथि त जनता होला नि, नेपाली जनता, महानगरवासी
को जनता? अनि कानुन मान्नु पर्दैन कि बालेनले गरेको अनियमितताको जिम्मा ती जनताले लिन्छन्? ती समर्थनी झोले झ्याम्टेहरूले लिन्छन्, ती भेडाहरूले लिन्छन्, ती भक्तहरूले लिन्छन्? तिनीहरूले लिन्छन् भने ठिक छ।
होइन। बालेनप्रति किन यति आक्रोश? क्या कसैसँग फोटो खिचेर फेसबुकमा आए पनि आक्रोश, त्यहाँ महानगरपालिकाकै टिभीमा फोटो राखेर देखाइन्छ।
होइन होइन, म अरू विषयमा गएको छैन, तर
तपाईँलाई भन्न सबै के बालेनप्रति रिस उठ्यो भन्दैमा चाहिँ गाली मात्रै गरिरहने?
अरूको कुरा मलाई किन ल्याउनुहुन्छ बिचमा? मेरो कुरा गर्नुहोस् न।
काम त गर्न दिएको छैन नि बालेनलाई, होइन?
हामीले हातखुट्टा बाँधेको छ, बालेनको हातखुट्टा हामीले बाँधेको छ, बालेनको हातखुट्टा हामीले बाँधेको छ।
न राजनीतिक पार्टीले काम गर्न दिने, फोहोरमा राजनीति गरेका छ, भित्र छिर्नेमा राजनीति गरेका छन्, राजनीतिक पार्टीले बाँधे त्यो विषयमा तपाईँले प्रश्न।
कसले बाँधेको छ? कसले बाँधेको छ? बालेनको खुट्टा बाँधे होइन, उनको कार्यक्रममा तालाबन्दी गरेको छ कसैले? आन्दोलन गरेर भित्र छिर्न दिएको छ, के अरे रोकेको छ कसैले?